खेमदाइ नमस्कार।
ओहो नमस्कार बाबु, नमस्कार। कहाँ गएर आएको त नि?
डिलामुनि कृष्ण राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो आज। म स्याङ्जा पुगेर आएको।
सानो गएर आएको। तपाईँले यही ठाउँमा 14 गते, यो कुन महिना हो?
यो 2082 फागुनको 14 गते 3 बजे समथिङ 3 बजे।
14 गते, 14 गते तपाईँले ज्योतिषी भन्दा ठुलो भाषण गर्नुभएको थियो यहाँ। त्यसको उपलब्धि के भयो होला भन्नुहोस्।
उसको उपलब्धि हजुरले भन्नुभएको थियो, तपाईँ ज्योतिषी हो, तपाईँ कहाँ कहाँ गएर ऊ गर्नुहोस् पनि हजुरले भन्नुभएको थियो। हजुरले मेरो यथार्थ नबुझ्नु भएको रहेछ होइन। तर मैले चाहिँ हजुरलाई राष्ट्र, तपाईँले अझै हजुरले धनञ्जय भन्नुभएको थियो, मैले धनञ्जय चिन्दिनँ, मैले राष्ट्रिय स्वतन्त्र पार्टी चिन्छु भनेको थिएँ नि।
लगाउनुहोस् यहाँ, बस्नु त्यसो भए, बसेर कुराहरू।
मैले राष्ट्रिय स्वतन्त्र पार्टी चिन्छु।
उहाँले भन्नुभएको थियो हामीले जितिसकियो, चुनाव नहुँदै नगन्दै भनिसक्नु भएको थियो। तर आज चाहिँ उहाँ जितेर र्यालीमा भनौँ न अब त्यो सामान्य भेटघाट गरेर उहाँ आइसक्नु भएको छ। भनेपछि उहाँले भनेको पऱ्यो कि परेन, हजुरलाई कस्तो लाग्यो?
एकदम परो, मलाई खुसी लाग्यो। मलाई त अब अलिकति डर लाग्थ्यो यहाँ एमाले काङ्ग्रेसको गढ भनेर पहिला। अनि तपाईँ आएर ल अब मैले ठोकेँ है, मैले साटो ठोकेँ। 14 गते तपाईँले 8 दिन अगाडि हो, 8 दिन अगाडि मैले ठोकेँ, धनञ्जयको 100% जित्छ, मैले पहिले भविष्यवाणी गरिदिएँ, मैले आफ्नो मूल्याङ्कन गरेर आएको छु भनेर तपाईँले भन्नुभयो।
8 दिन अगाडि हो भनेको अझ 20 गते बेलुका 8 बजेबाट 9 बजे, 8 बजे र 9 बजेको भित्रमा हजुरसँग मैले अन्तर्वार्ता गर्छु र यति मतले पुरा ग्यारेन्टीका साथ जित्छ पनि मैले भनेको थिएँ। त्यो भिडियो पनि अब अपलोड गराउनु होला होइन। त्यसपछि त्यो 20 गते बेलुका म आफ्नो आन्तरिक समस्याको कारणले कहीँ जानुपर्ने भएको हुँदाखेरि हजुरसँग मैले त्यसको अन्तर्वार्ता गर्न भ्याइनँ होइन। अन्तर्वार्ता गरेर पनि सामाजिक सञ्जालमा हाल्न नपाउने त्यो थियो र मेरो
हो त्यो भयो।
त्यो आचार संहिता थियो।
आचार संहिता थियो र मेरो आत्मविश्वास र डिलामुनि कृष्णले बोलेको कुरो कति सत्य हुँदो रहेछ र कति असत्य हुँदो रहेछ हजुरलाई थाहा भयो नि खेमदाइ।
तपाईँ जस्तो युवा तपाईँले आफ्नो पार्टी नै फेरेर होइन अहिलेको परिवर्तन चाहनुभयो होइन, परिवर्तन चाहेर तपाईँले कति वर्षदेखि पार्टीमा लागेको फेरेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर तपाईँ कसिएर लागेर युवा होइन तपाईँले जागृत गराएर युवाहरूलाई सम्पूर्ण दिदीबहिनी दाजुभाइ दिदीबहिनी सम्पूर्ण गाउँकाले हामीलाई विश्वास गरेर होइन बाहिरबाट बोलाउन नसके भित्रबाट आत्माबाट हामीलाई मानेर हामीलाई सबभन्दा बढी मत दिएर जिताउनु भयो यहाँबाट पञ्चोलबाट नि।
विश्वास गर्नु पञ्च
तपाईँको भविष्यवाणी ठिक रहेछ, तपाईँले एकदम सफा दिलबाट रहेछ, तपाईँले राम्रो काम गर्नु हुँदो रहेछ। म एकदम गर्वित छु तपाईँसँग है। यो 14 गतेको भिडियो हजुरहरूले नभए उहाँले कसरी डाइरेक्ट भन्नुभएको छ होइन, अब म यसरी ग्यारेन्टी जित्छ भन्नु उहाँले अत्याधिक बहुमतले जित्छ भन्नुभएको थियो, 11,000 मतले नि धनञ्जयले जित्नुभयो। यसमा हामी गर्वित छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद सर।
त्यसपछि चाहिँ मैले अझ अरू साथीभाइहरूले भन्नुभएको थियो कति सिटको पनि कुरो गर्नुभएको थियो, मैले सिटको पनि कुरो गर्दिनँ, मैले क्षेत्र नम्बर 1 स्याङ्जाको कुरो गर्छु भनेको थिएँ नि होइन।
ल अब हजुर,
मैले अर्का घरको कुरो गर्दिनँ, मैले आफ्नो घरमा के पाएको के पाकेन भन्ने कुरा आफ्नो घरको मात्रै मलाई थाहा हुन्छ, अर्का घरको थाहा हुँदैन भनेको थिएँ। जस्तो मैले स्याङ्जाको 2 नम्बर क्षेत्रको त मैले कुरो गरिनँ, मैले त स्याङ्जा जिल्लाको आँधीखोला 1 को मात्रै कुरो गरेको, क्षेत्र नम्बर 1 को मात्रै कुरो गरेको थिएँ।
गर्नु
आज बोलीमा दम रहेछ भन्ने कुरो
बोलीमा दम पनि भयो, तपाईँले बोलेको सफल पनि भयो, हाम्रो विजय पनि भयो, हाम्रो पञ्चमूलवासीको सबै आँधीखोलाको सबै विजय भयो। पञ्चमूलवासीका दाजुबहिनीले हामीलाई माया गरे, सबैलाई मैले यहीँबाट मैले पञ्चमूलवासी दाजुभाइ दिदीबहिनी मान्यजन आमा बुवा सबैलाई मैले प्रमाण गर्छु। तपाईँले गाउँले दिदीबहिनी दाजुभाइ बाबालाई के भन्नुहुन्छ ल भन्नुहोस् एक शब्दमा अब।
मैले सम्पूर्ण आँधीखोला 1 पञ्चमूलका आमा बुवा दिदी बहिनी र बाहिर जति बाहिर विदेशमा हुनुहुन्छ नि, जति साथ सपोर्ट गर्नुभयो नि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन म चाहन्छु।
हस्, धन्यवाद। हस्,
हस्, thank you.
ल अँगालो हाल्नु दुईजोले।
ल।
अब तपाईँहरूले जित्नुभएको छ, जनताले जितेका छन्। अब अर्को कुरा पनि सोध्छु, अब जनताका विकास गर्ने कि नगर्ने?
गर्ने
जनताका विकास गर्ने हामी सिस्टमले गर्छौँ होइन, सरकार पहिला होस् बनोस्, हाम्रो यहाँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचारलाई कारवाही हुन्छ है, र सिस्टमले काम हुन्छ, सबै काम हुन्छ, समय लाग्छ, आत्तिन हुँदैन, सबै धैर्य भएर बस्नुहोस् होइन।
हो, हुँदैन बस्छ।
अहिलेको पार्टीले विद्वान छन्, सबै पढे लेखेका छन्, कसैलाई कोही कमी छैन, कसैलाई भ्रष्टाचार गर्नु छैन, चोर्नु लुट्नु छैन, देशको विकास गर्ने हो र बालेन शाह र रवि लामिछाने भएर यिनीहरूले देशको विकास गर्छन्।
छैन छैन।
हामीहरूलाई धेरै गर्व लागेको छ। हस्, धन्यवाद।
ल एकचोटि मजाले अँगालो हाल्नु त
ल
ल ल ल ल, हस्, भयो भयो।
यो जितेको उपलक्ष्यमा संसारले देख्न पर्यो।
हजुर
अहिले के छ भने स्याङ्जाभरि खेमदाइ र डिलामुनि कृष्ण भन्ने छ ब्रान्ड, यो बिगार्न भएन।
कृष्ण
हामी मात्रै होइन, सुन्नु, हामी मात्रै होइन, यहाँका दिदीबहिनी आमा बुवा दाजुभाइ है सम्पूर्णको बरानो छ।
बिग्रिन्न। सम्पूर्ण बरानो छ।
हस् हस् हस्, हुन्छ, धन्यवाद दुईजनालाई।
ल। हस्, धन्यवाद।
हस्।